सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा रहेको हामीहरूले कन्भर्जन रियाक्सनहरू गर्नेछौँ। त्योभन्दा पहिले हाम्रो स्क्रिनमा एउटा रियाक्सन दिएको छ, जुन रियाक्सनको हामीहरूले प्रोडक्टको नाम लेख्नु छ। DDT भनेपछि कमन नेम भएपछि यसको चाहिँ आइयुपिएसी नाम चाहिँ के हो म लेख्दै गर्छु। आइयुपिएसी नाम चाहिँ यसको 1,2,3 ट्राइक्लोरो TR हो कि यो कस्तो अर्को लेख्छ TRICHLORO trichloro 2,2 bis ब्राकेटमा 4 CHLORO chloro PHENYL phenyl ethane. यो चाहिँ यसको नाम है, आइयुपिएसी नाम 1,2,3 trichloro 2,2 bis 4 tri 4 chlorophenyl ethane। यसको नाम चाहिँ 1,2,3 trichloro 2,2 bis 4 chlorophenyl ethane। अब कुरा गरौँ हामीहरूले अर्को बारेमा। अब हामीहरूको क्वेसनमा जाउँ, मेन हामीहरूको कन्भर्जनमा। कन्भर्जनमा सबैभन्दा पहिले माथिको कन्भर्जन गरौँ। ल भयो, हामीलाई यो तलको कन्भर्जन चाहिएको होइन, हामीलाई माथिको कन्भर्जन चाहिएको है। ल माथिको कन्भर्जन गरौँ है। सुरुमा के भनेको छ भनेपछि हामीहरूलाई CH3 CH BR CH3लाई Na sodium अनि इथर भनेको ड्राई इथर हो है। इथरको प्रेजेन्समा हिट गर्यो भने के भन्छ? यो रियाक्सन हामीहरूले याद गर्ने भनेको कुन रियाक्सन हो भनेपछि वुर्ट्ज रियाक्सन। वुर्ट्ज रियाक्सनमा गर्थ्यौँ नि त्यस्तै गर्नु पर्यो। CH3 CH, यो CH3लाई माथि लेखिदिउँ, यो बिआरलाई यता गराइदिउँ, प्लस 2Na plus Br, अनि यो बोन्ड म यता गराउँछु त है अहिले। CH CH3 यता CH3, यति गरायौँ भनेपछि हामीहरूको हट्ने चाहिँ के हट्छ, 2NaBr यति यति हट्छ। यो हटाइदिने। त्यो हटाएपछि रियाक्सन के बन्छ भनेपछि हेर्नुहोस् है, यो रियाक्सन के बन्छ। यही कुरालाई है लेखा चाहिँ हामीहरूले लेख्छ। अब प्रोडक्ट चाहिँ यो हो प्रोडक्ट, अब लेख्न लाग्छु मैले, हो यो लेख्ने प्रोडक्ट CH3 C CH3 H CH CH3 CH3। हामीहरूको पहिलो प्रोडक्ट चाहिँ बन्यो। यसको नाम चाहिँ के, 2,3 2,3 डाइमिथाइल चारवटा ब्युटेन, BUTAN butane. यसको नाम चाहिँ के हुने रहेछ, 2,3 डाइमिथाइल ब्युटेन बन्यो हामीहरूको पहिलो प्रोडक्ट। ठिक छ, बन्यो। यो चाहिँ वुर्ट्ज रियाक्सन है। अब दोस्रो रियाक्सन हेरौँ। दोस्रोमा के भनेको छ भनेपछि हामीहरूको दोस्रोमा जब हामीहरूले CH3 CH2 Br bromo के दिएको छ, CH3 CH2 Br LiAlH4, हामीहरूले यसमा रिड्युस गर्नु पर्यो भनेपछि लेखौँ, हामी रिड्युस गरौँ, प्लस दुईवटा नेसेन्ट हाइड्रोजन हालौँ। दुईवटा नेसेन्ट हाइड्रोजन हाल्यौँ भनेपछि यसको नाम चाहिँ के? ब्रोमो इथेन, ब्रोमो इथेन भयो। अब यसलाई रिड्युस गर्दा चाहिँ के हुन्छ भनेपछि यहाँबाट दुईवटा एच छ नि, हो त्यो दुईवटा एच मध्ये एउटा एच चाहिँ बिआरले लग्छ, बनाउँछ एचबिआर। एउटा चाहिँ के लग्यो? यो बिआरले लग्यो चाहिँ एउटा एच लग्यो, यहाँ दुईवटा एचबाट एउटा एच बिआरले लग्यो, कति यहाँको के बन्यो? एचबिआर बन्यो। अब अर्को एच बचिया छ, अब त्यो चाहिँ CH3, यहाँ CH2 थियो पहिला, अब चाहिँ यहाँ कति बन्ने भयो? CH3। एउटा एच चाहिँ यसले लग्यो, एउटा चाहिँ यसले लग्यो। एउटा हामीहरूले अब यति बुझौँ कि जब हामीहरूले अल्काइल हेलाइड CH3 CH2 बिआरलाई अथवा CH2 CH3 CH3 CH2 Cl यिनी HBr जे हाले पनि, जे गराए पनि हामीहरूले अल्काइल हेलाइडलाई हामीहरूले रिड्युस गर्दाखेरि हामीहरूको बन्ने चाहिँ के रहेछ? अल्केन बन्छ। यसको नाम चाहिँ इथेन। ल यो पनि भयो। अब अर्को क्वेसन गरौँ। को कन्भर्जन, यो कन्भर्जनमा के भनेको छ भनेपछि आयोडोमिथेन CH3I, यो भने चाहिँ आयोडोमिथेन हो। आयोडोमिथेनलाई हामीहरूले चेन्ज गर्नु छ इथेन। यसको लागि हामीहरूले सबैभन्दा पहिले वुर्ज रियाक्सन गर्नु पर्यो। वुर्ज रियाक्सन भने सोडियम प्रेजेन्स ड्राई इथर हालेको बेला हामीहरूको के बन्छ गरे? CH3I plus 2Na plus ICH3 हुन्छ। यति चाहिँ हाम्रो भाग के हुन्छ? हट्छ, बच्छ के? यसबाट बन्ने CH3 CH3 plus 2Na I। अब यसपछि हामीहरूले यसको नाम चाहिँ के लेख्न सक्छौँ? इथेन हो। यसरी हामीले इथेन बनाउन सक्छौँ। कम्पाउन्ड ए बन्यो। अब चाहिँ कम्पाउन्ड ए इथेन बनिसकेपछि इथाइन कसरी बनाउने त? सेम यही प्रोसेस हो। यो प्रोसेसमा अब हामीले के गर्नु पर्यो भनेपछि सबैभन्दा पहिले अहिले गरेको प्रोसेसबाट हामीहरूले पहिला इथेन बनाउनु पर्यो। इथेन चाहिँ बनिसकेको थियो नि त अहिले प्रोसेसबाट, हो त्यो लगातार त्यहाँसम्म जानु पर्यो। त्यसपछि यसमा फेरि के हाल्नु पर्यो? Cl2 हाल्नु पर्यो। बन्छ CH3 CH2 Cl minus के जान्छ भने चाहिँ HCl हट्छ यहाँबाट। अब यो बनिसकेपछि यसको नाम चाहिँ क्लोरो इथेन, मैले नाम चाहिँ धेरै भने होइन, यहाँ नाम आफूले थाहा पाउनु पऱ्यो, क्लोरो इथेन। अब यसलाई चाहिँ हामीहरूले फेरि कङ्क H2SO4, कङ्क H2SO4 170 degree सेल्सियसमा हामीहरूले हाल्नु पर्छ। अहिले होइन, अगाडि के गरौँ भनेपछि हामीहरूले यसलाई अहिले हाल्नु मिलेन। सबैभन्दा पहिले अगाडि 21 KOH ल 21 KOH हालौँ। 21 KOH हाल्यौँ भनेपछि हामीहरूले यसमा के बन्छ भनेपछि CH3 CH2 OH बन्छ। यो चाहिँ इथेनल बन्ने हो। अब हो यो इथेनलमा फेरि हामीहरूले अब हाल्नु पर्यो कङ्क H2SO4 170 degree सेल्सियसमा हो। यो हालेपछि हामीहरू के भन्छ भने CH3 CH2 double bond CH2 भन्छ, इथाइन बन्छ। अनि बाई प्रोडक्टमा बन्ने घट्ने चाहिँ भने पानी H2O घट्छ, माइनस H2O। अनि यसको नाम चाहिँ के हुने भयो? ETHEN ethene हुने भयो नि त, डबल बोन्ड आएछ भने चाहिँ। यसरी हामीले इथिनलाई बनाउन सक्छौँ। अनि अगाडिको प्रोसेसबाट हामीहरूले चाहिँ वुर्ज रियाक्सन गरेर हामीहरूले फेरि निकाल्न सक्छौँ इथेन। यसरी नै गराउन सकिन्छ, सजिलो छ। आजलाई यति नै है त।